Thank you, thank you so much, thank you.
यो बद्रीजी बोल्ड हुनुभएको
कस्तो नटेल है।
होइन, मैले चौका हानिदिइसकेको थिएँ नि त पहिला, धेरै नहानु भनेर।
तर
अहिले झापालीहरूमाथि प्रहार बढी छ, मैले त्यस कारण धेरै प्रहार गरेँ।
बढी आयो त प्रमोद सर, के हो यो?
होइन, यो धेरै प्रहार र धेरै प्रहार भन्दा पनि एक प्रहार, एउटा कडा प्रहारको अर्थ बढी हुन्छ नि त।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटी ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ससुराली गइरहन्थे दिनका दिन, बद्रीजी बोल्ड हुनुभयो छिनका छिन ससुरालीमा।
अब उहाँको जोडिदिनु होला त्यसमा तपाईँले। ए क्रिकेटमा नाम बद्रीले देखाउँछ, हिरोले चाहिँ लास्टमा नै देखाउँछ ससुरालीमा।
बिना
कसै कसैलाई मुस्किल छ पोखरामा,
म छु आज
धेरै टाढा, अनि मेरो दिल छ पोखरामा।
बलिङ गर्दा पनि राम्रै हो। अब हाम्रो सन्दीपजी बलिङमा राम्रो हुन्छ होइन, पारस दाईको अब यो ब्याटिङ राम्रो छ। सो मलाई दुईवटै मनपर्छ, तर मलाई चाहिँ किन किन यो ब्याट समात्दा चाहिँ म हिरो भएँ जस्तो लाग्छ क्या।
जस्तो अब रनिङको कुरा गरौँ होइन, जस्तो रन लिँदाखेरि चाहिँ कुद्नु पनि पर्ने हुन्छ होइन, कुद्ने मामलामा कतिको हुनुहुन्छ तपाईँ?
कुद्न चाहिँ कुदिन्छ जस्तो लाग्छ होइन, स्फूर्ति चाहिँ छ, जस इनर्जी चाहिँ छ जस्तो लाग्छ मलाई।
चितुवा जस्तो कुदाइसक्यो होइन? आजको दिन होइन, छोरी कति वर्ष पुगिन् तपाईँको?
अहिले 6 पुराको।
पुङ्कु माया भन्नुहुन्छ प्रायः, खास नाम के हो?
पुङ्कु हो त्यसको घरको नाम चाहिँ, अनि बाहिर चाहिँ साम्राज्ञी हो, साम्राज्ञी छेत्री।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
त देखाइदिनु भयो। र बद्री पङ्गेनी र दिपक विष्ट सरको अब हामी हेर्दैछौँ।
उहाँले
बलिङमा चाहिँ बद्री सर बस्नु
होइन, म बलिङमा ब्याटिङ हो।
ब्याटिङ हो।
म चाहिँ बलिङमा त्यति राम्रो छैन, स्पिन गर्छु होइन। ब्याटिङ चाहिँ म राम्रै गर्छु भन्ने लाग्छ बाबु।
त्यसो भए एक राउन्डमा बद्रीजी र हरिजीलाई नै दिनुपर्छ क्या?
होइन,
त्यही भएर म जहिले पनि उहाँलाई सलाम गर्छु, किनभने उहाँले गरेको कन्ट्रिब्युसन र खेलकुदमा गरेको एउटा अचिभमेन्ट छ नि, मेरो लागि प्रेरणाको स्रोत भएको छ। त्यही भएर म जहिले पनि I'm big fan of him.
होइन, उहाँको कुरा काटिहालेँ, उहाँको बानी चाहिँ सबैलाई रेस्पेक्ट गर्नेछ। That's why Deepak Bista is here होइन, किनभने 4 टाइम गोल्ड मेडलिस्ट अनि एसियन ओलम्पियन होइन, उहाँको त्यही रेस्पेक्ट गर्नेमा बानीले होइन, त्यही अनुशासनले होइन, त्यही कन्ट्रिब्युसन, त्यही डेडिकेसनले गर्दा उहाँ अहिले चाहिँ नेपाली खेलकुद क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ होइन, सबैले रेस्पेक्ट गर्ने मान्छे।
नयाँ एकदम।
सो अब
पक्कै पनि देशकै सल्युट छ यहाँलाई, हाम्रो पनि सल्युट छ। बद्री सर रेडी हुनुहुन्छ
मेरो पनि है।
Thank you, thank you so much, thank you so much.
बद्री सरले अब खेल्नुहुनेछ।
हजुर,
तपाईँले जीवनमा होइन, हुन त अहिले तपाईँको उमेर धेरै त भएको छैन, त्यही 40 कट्यो होला होइन।
तपाईँले त्यो भन्यो, मेरो बेस्ट रन भनेको मेरो 27 हो होइन।
हजुर,
अब विकेटको कुरा गर्नु चाहिँ मैले एक ओभरमा 2 विकेटसम्म लिएको छु।
लिनुभएको छ।
तर म चाहिँ अब म खास चाहिँ क्रिकेट एकदम मन पराउने, हेर्न मन पराउने, फुटबल चाहिँ खेल्न मन पराउने हो।
क्रिकेट प्रेमी।
त फुटबलको पनि के कुरा गर्ने, एकचोटि अब हाम्रो हरि सरहरू अलिक बुढा बुढालाई जितेला भनेर हामी कलाकार गएको, हामीले 4 गोल हानिदिनु भयो। तर जे होस्, त्यति धेरै आउँदैन, हामी चाहिँ माया मात्रै गर्छौँ। अहिले जति अब यो हजुरको यो अब ब्याटिङकै कुराहरू पनि, म चाहिँ खास गरी यो म लेफ्टी हो होइन, लेफ्टी हो।
लेफ्ट
यो चाहिँ कोही चाहिँ बोलिङ गर्ने
दिनुहोस् न दिपकजी पनि दिँदै हुनुहुन्छ।
मलाई त बलिङ राम्रो आउँछ नि सर।
हो? तपाईँ फास्ट हो कि?
फास्ट हो।
फास्ट हो त डर लाग्छ मलाई।
एकछिन जाउँ क्रिजमा जाउँ हामी होइन, हेरौँ। र बद्री सर अनि मैले प्रश्न गर्दै थिएँ यहाँलाई होइन,
ल हजुर,
यो जेनेरेसन, अहिलेको जेनेरेसन त बच्चैदेखि क्रिकेट ब्याट समाउँछ, तपाईँ स्वयंले समातेको कहिले थियो?
हजुर हजुर। होइन, म त अब पाल्पाको रामपुर मेरो गाउँ हो होइन। अब त्यहाँ फुटबल, क्रिकेट, अझ बढी फुटबल, अनि त्यसो अलिअलि क्रिकेट पनि म पाल्पाको रामपुरमै मैले समाए हो। तर चाहिँ यत्तिको राम्रो त समाएन, ठिक ठिकैको रामपुरमै हो। मैले चाहिँ फुटबल पहिलोपटक खेलाए नै रामपुर हो, अनि गएर क्रिकेट खेलाए रामपुर हो। त्यसपछि बढी क्रिकेट हेर्न थालेको चाहिँ काठमाडौँ आइसके पछाडि।
काठमाडौँ आइसक्यो।
मैले नाटकै हो।
नौटङ्की नै हो।
यति
चिन्जान्छ सर तपाईँ? हजुर दाइ, सर्ट स्मिताजीलाई लिउँ त बलिङमा एकचोटि, स्मिताजीलाई लिउँ र स्मिताजी र बद्री बन्ने नि जाँदैन, बिस्तारै गर्नु न।
होइन, हालिदिने हो, तपाईँको क्यामेरा जाला नि फेरि।
ठिक्क ठिकै।
बलिङ कसले गर्नु?
बलिङ स्मिताजीको र ब्याटिङ चाहिँ
स्पिन गरौँ है,
र दिपकजी आइपुग्नु भयो अहिले।
स्पिन है हजुर, स्पिन
पछाडि पछाडि निकाल्दै एकछिन।
स्पिन है।
चौका चौका।
दादाको हनाइ चाहिँ हो क्या यार।
अब एउटा सिक्स कसले हान्दैछ? अलि तपाईँको राम्रो रहेछ है बलिङ त। हजुरहरूको क्यामेरा टुटफुट भए पनि म जिम्मेवार छैन है, प्लिज है।
बचेर बस्नुपर्छ।
यो बद्रीजी बोल्ड हुनुभएको छ मेरो
के नसकिने भयो त, झापाली नसकिने भयो।
होइन, मैले चौका हानिदिइसकेको थिएँ नि त पहिला, धेरै नहानु भनेर।
तर क्लिन बोल्ड हुनुभएको छ।
अहिले झापालीहरूमाथि प्रहार बढी छ, मैले त्यस कारण धेरै प्रहार गरिनँ।
बढै आयो त प्रमोद सर, के हो यो?
होइन, यो धेरै प्रहार र धेरै प्रहार भन्दा पनि एक प्रहार, एउटा कडा प्रहारको अर्थ बढी हुन्छ नि त। फलानाको धेरै प्रहार, एकजनाको एक प्रहार भने जस्तै छ
जस राम्रो राम्रो उहाँको लेन्थ छ नि, बोलिङ राम्रो लाग्यो मलाई
तर
Thank you.
त। अलि अल्छी चाहिँ हुनुहुन्छ खेल्न चाहिँ, तपाईँ फुटबल पनि राम्रो खेल्नुहुन्छ, क्रिकेट पनि राम्रो खेल्नुहुन्छ।
होइन, फुटबलमा तपाईँले एउटा कमेन्ट गर्नुभएको थियो नि, पास चाहिँ एकदम राम्रो छ, प्रहार चाहिँ के भन्छ, सर्ट मतलब
सर्ट मतलब तपाईँको उमा यो सुट पावर छैन क्या, सुट पावर तपाईँको छैन।
सुट पावर कम छ। त्यही भएर तपाईँ पोस्ट पुग्ने बेलामा मैले पास दिएको छु नि त।
तर आक्रमण अघि के प्रश्नमा जोड्न चाहे, आक्रमण चाहिँ झापालीमाथि भइरहे पनि अहिले
नसकेर तपाईँ नसकेर
होइन
देशव्यापी रूपमा पुग्ने त हामी चितवनै हो फेरि।
थोरै हो 24 गते।
होइन होइन, यो हामी कलाकारहरू सबैभन्दा झापाली, चितवन, यो पाल्पाली भन्दा पनि हामी होइन त्यतातिर नजाउँ, एउटा होइन राम्रो कामको लागि, ठिक छ, शुभ कामको लागि हामी गइरहेको छौँ, त्यो पो हो त कुरा।
24 गते।
ल पुग्यो है दाइ।
बद्रीजीले मलाई बोल्ड गरेर थाहा पनि छ।
एउटा प्रश्न त गरिहाल्नु पऱ्यो, तपाईँले उहाँको कलेक्सन मध्येको सबैभन्दा बेस्ट गीत कुन लाग्छ?
कसको?
उहाँको सबैभन्दा बेस्ट
उहाँको त मैले गीत गाएको छु उहाँकै अगाडि स्टेजमै, ससुराली होइन, गाएको छु।
ससुराली नै। तपाईँलाई चाहिँ उहाँको कलेक्सन मध्येको कुन चाहिँ एकदम बेस्ट लाग्छ? प्रमोदको यो गीत चाहिँ हो भनेर पोखरामा।
म बिना कसो, तर मेरो चाहिँ कोही छैन है फेरि उहाँको
छैन।
मैले ओपनिङ लिन चाहेँ है प्लिज हाम्रो दर्शकहरूको लागि यो होइन, उहाँको गीत तपाईँले उहाँको गीत
मैले अब
यो चाहिँ अलि उस नै हुन्छ कि उहाँले मेरो गीत गाउँदा अलि आधुनिक आधुनिक जान्छु, उहाँको गीत गाउँदा मेरो लोक लोकतिर हुन्छ होइन।
तान्नु भयो।
त्यो त झन् राम्रो।
यही चाहिँ दर्शकहरूलाई नयाँ कुरा हामी दिँदैछौँ त। हे तान्ने हो कि
सँगै गाउँ। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटी ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
यो त चिट चोरेर एसएलसी पास भए जस्तो हामी उहाँको मात्रै सुन्न खोजिरहेको थियौँ खासमा।
अलि उहाँलाई चाहिँ अलिकति लिरिक्समा गाउँला है।
ससुराली गइरहन्थे दिनका दिन, बद्रीजी बोल्नुभयो छिन्का ससुरालीमा।
अब उहाँको जोडिदिनु होला त्यसमा तपाईँले
ए क्रिकेटमा नाम बद्रीले देखाउँछ, हिरोले चाहिँ लास्टमा नै देखाउँछ ससुरालीमा। सरी, क्रिकेटमा नाम बद्रीले लेखाउँछ, हिरोले चाहिँ लास्टमै देखाउँछ ससुरालीमा भनेको 24 गते देखाउँछ भन्न खोजे है।
उहाँको गीतको कलेक्सन त्यसमै जोडिदिन अनुरोध गरिरहेको थिएँ मैले तपाईँलाई, प्लिज मुस्किल छ पोखरामा।
म बिना
कसै कसैलाई मुस्किल छ पोखरामा,
म छु आज।
धेरै टाढा, अनि मेरो दिल छ पोखरामा।
नै नेपालले जब विश्वकपमा एकपटक छनौट भयो नि, त्यसपछि चाहिँ ए भनेर चाहिँ बल्ल क्रिकेट बुझ्न थालेको होइन। क्रिकेट कसरी खेलिन्छ, कसरी नम्बर आउँछ, कसरी जितिन्छ भनेर चाहिँ अलिअलि बुझ्न थालेको त्यहाँबाट हो।
डन्डी बियो चाहिँ खेल्नुहुन्थ्यो होला नि त होइन?
डन्डी बियो चाहिँ हामी एकदमै धेरै खेल्थ्यौँ। डन्डी बियो चाहिँ म्याक्सिममै खेल्थ्यौँ हामी। वन जङ्गल जाँदाखेरि चाहिँ उहीँ जङ्गलमै बनाएर डन्डी बियो चाहिँ हामी एकदमै धेरै खेल्थ्यौँ।
यसरी नै डन्डी बियो खेल्नुहुन्थ्यो होला होइन?
त्यो वाला यस्तो हानेर अनि ट्याक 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 गरेर यो हान्नेवाला चाहिँ हामी एकदमै 4-5वटा त्यो टकटक पारेपछि चाहिँ अनि हामी त्यो डन्डीले नाप्थ्यौँ कतिवटा आयो होइन।
कतिसम्म गर्नुहुन्थ्यो, कति ठ्याक लाउनुहुन्थ्यो भनौँ न अझ?
मानौँ त्यहाँ 10 डन्डी भयो भने चाहिँ अब कतिवटा ठ्याक लागेको छ त्यही अनुसारको चाहिँ मल्टिपल काउन्ट।
जस्तो बियोको जुन हिटिङ हुन्छ नि ब्याट गर्दाखेरि चाहिँ, जस्तो अन्य खेलाडीहरूलाई लाग्ने घटनाहरू धेरै छन् क्या नेपालमा होइन, त्यही भएर पनि डन्डी बियोप्रति अलिकति क्रेज पनि घट्दै गएको हो भन्ने गरिन्छ एक हिसाबले होइन, अलिकति घटना बढी घट्छ भने यहाँको लाइफमा के छ?
त्यस्तो ठ्याक्कै त्यस्तो घटेको घटना चाहिँ याद छैन। अरू चाहिँ घटना चाहिँ एकपटक चाहिँ भलिबल खेल्दा चाहिँ म खास भलिबल खेल्थ्यौँ गाउँमा चाहिँ, अनि एकपटक एउटा साथीले सर्ट हान्दाखेरि मेरो छातीमा लाएर म टङ्लङ्गै ढलेको छु।
ए
5 मिनट जस्तो बेहोस भएको त्यो अनुभव चाहिँ छ। तर डन्डी बियो खेल्दाखेरि चाहिँ त्यस्तो छैन।
हरेक विधामा पर्फेक्ट मान्छे हो तपाईँ। अब फिल्म पनि आउँदैछ होइन, सायद त्यो फिल्मले अर्को फेरि सुपरस्टारको ट्याग तपाईँलाई भिराउँछ भन्ने हामीले विश्वास गरेका छौँ होइन।
Thank you, thank you so much.
भाइ क्यामेरालाई छिल्दिएको, क्यामेराले तिम्रो क्यामेराले।
खास कुन खेलप्रति चाहिँ बढी अलिक बढी पोख्त हो भलिबल बाहेक?
भलिबल बाहेक अरू के आउँछ? ए हामी क्यारम बोर्ड चाहिँ खेल्थ्यौँ।
हजुर, क्यारम बोर्ड खेल्नुहुन्थ्यो।
भलिबल पछिको अलि अलि राम्रो खेल्न आउने खेलौँ न त ल बाजी ठोक्ने भन्ने हो भने चाहिँ क्यारम बोर्डमा पनि अलिअलि चाहिँ राम्रै छ। अरू खासमा मलाई गेमप्रति त्यति धेरै उ चाहिँ छैन, मतलब हेर्न चाहिँ मनपर्छ तर खेल्न भलिबल र क्यारम बोर्ड हो अलिअलि खेल्ने, त्यही पनि हुन्छ नि। ल मलाई गेम भन्ने बित्तिकै यसमा चाहिँ म पर्फेक्ट पनि छु, मलाई एकदम मन पनि पर्छ भन्ने चाहिँ त्यस्तो केही छैन।
यसपटक क्रिकेट म्याचमा चाहिँ तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिका भनेको त फर्स्ट चाहिँ अब यो जुन क्रिकेट रङ्गशाला बन्दैछ यसमा अलिकति सपोर्ट होस्, आफ्नो पनि भूमिका होस् भन्ने मुख्य भूमिका चाहिँ त्यही नै हो। अब यसपछि चाहिँ हेरौँ कोचले अब कता राखिदिनुहुन्छ होइन। अब आज प्र्याक्टिस हुँदैछ, अब एक दुई दिन प्र्याक्टिस गरौँ, त्यसपछि केमा उहाँले दक्षता देख्नुहुन्छ अनि त्यही अनुसारको।
बलिङमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ कि ब्याटिङतर्फ बढी इन्ट्रेस्टेड हुनुहुन्छ?
रमाइलो चाहिँ मलाई ब्याट्सम्यान चाहिँ अलिक स्मार्ट जस्तो लाग्छ होइन, किनभने नम्बर यताबाट गर्ने नि हो नि त होइन। हुन त बलिङ गर्दा पनि राम्रै हो। अब हाम्रो सन्दीपजी बलिङमा राम्रो हुन्छ होइन, पारस दाईको अब यो ब्याटिङ राम्रो छ। सो मलाई दुईवटै मनपर्छ, तर मलाई चाहिँ किन किन यो ब्याट्सम्यानभन्दा चाहिँ म हिरो भएँ जस्तो लाग्छ क्या।
जस्तो अब रनिङको कुरा गरौँ होइन, जस्तो रन लिँदाखेरि चाहिँ कुद्नु पनि पर्ने हुन्छ होइन, कुद्ने मामलामा कतिको हुनुहुन्छ तपाईँ?
कुद्न चाहिँ कुदिन्छु जस्तो लाग्छ होइन, स्फूर्ति चाहिँ छ, जस इनर्जी चाहिँ छ जस्तो लाग्छ मलाई।
चितुवा जस्तो कुदाइछ कि छैन?
त्यो हुन्छ नि शरीरमा स्फूर्ति चाहिँ छ जस्तो लाग्छ मलाई। जस्तो म डान्स पनि त्यति धेरै ठिकठाक गर्छु, तर स्पोर्टमा गएपछि चाहिँ ला यसले त अब फाड्ने भयो जस्तो हुन्छ नि, त्यो खालको एउटा इनर्जी चाहिँ छ जस्तो लाग्छ।
र पक्कै पनि अब हामी हेर्नेछौँ प्रकाशजीले फेरि पनि हाम्रो दर्शकहरूलाई देखाउनु हुनेछ कसरी उहाँले चाहिँ क्रिकेट खेल्नुहुन्छ। यो प्रत्यक्षमा यो ब्याट मैले तपाईँलाई दिएँ, फेरि पनि अघि हामीले एउटा ट्रेलर त हेऱ्यौँ होइन, अब फेरि finally हामी हेर्नेछौँ।
Thank you so much, thank you everyone सबैजनालाई।
र बलिङको लागि को रोज्नुहुन्छ तपाईँले?
होइन, सबभन्दा चाहिँ अब के भन्न चाहन्छु भने अब क्रिकेटको एउटा अफिसियली यसको छुट्टै खालको महत्त्व छ होइन। अन्तर्राष्ट्रिय जगतमा पनि नेपालले पनि आफ्नो भूमिका राम्रो निभाइरहेको छ र विशेष गरेर जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ चितवनमा, र मैले आज मात्रै न्युज पढेको थिएँ, धेरैजनाले चाहिँ सहयोग बोलेर पनि गर्नुभएको छैन भन्ने खालको न्युजहरू पढ्दा मलाई एकदम नरमाइलो लागेको थियो। सो जतिजनाले पनि सहयोग बोल्नु भएको छ उहाँले चाहिँ सहयोग गरिदिनु होला, यो हाम्रो लागि पनि प्राउडको कुरा हो। सुन्तलीले जुन प्रयास गर्नुभएको छ उहाँलाई सपोर्ट गर्नु, रिस्माको तर्फबाट हामीले पनि हाम्रो कलाकारको टिमले पनि धेर थोर हामीले सपोर्ट गर्दैछौँ। सो सबैजनालाई यसमा धेर थोर सहयोग गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।
झट्टै यता
मलाई लाग्छ असाध्यै रमाइलो रोमाञ्चक हुने बाटो हुनेछ। एकपछि अर्को चर्चित खेलाडीहरू अथवा चर्चित व्यक्तित्वहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरू आइरहनु भएको छ। म पनि बडो प्रतीक्षारत छु हेर्नका लागि क्या, कसले कसरी ब्याट समाउनुहुन्छ, कसले कसरी बलिङ गर्नुहुन्छ, कसले कसरी आफ्नो ऊर्जा देखाउनुहुन्छ भनेर। प्रकाशको त अलिअलि हेर्न पाइयो होइन, अब हरि सरको म प्रतीक्षामा छु।
हरि सर, तपाईँको हातमा ब्याट परेको हेरौँ न यो सौभाग्य।
होइन, ब्याट
यो चाहिँ म दाइलाई यो ब्याट
ल ब्याट अब यसरी हान्ने होला होइन, कसरी हान्ने होला सिक्नुपर्ने छ अझै होइन।
अहिलेसम्म खेल्नु भएको छैन क्रिकेट?
क्रिकेट अलिअलि खेल्यो, नखेल्नु त अब तपाईँको यो एकदमै लोकप्रिय खेल फुटबल पछाडि हो, त्यसले गर्दा नखेल्ने त कुरा आउँदैन।
हजुर।
तर अब आफू चाहिँ फुटबलमै पोख्त भएको कारणले गर्दाखेरि चाहिँ क्रिकेट फलो गरिन्छ, खेल्न चाहिँ धेरै मात्रामा खेलिन्छ।
पछिल्लो 1.5 दशक यता चाहिँ नेपालमा क्रिकेटप्रति रुचि मान्छेको, प्लेयरहरू पनि त्यत्तिकै जन्मिरहेको अवस्था। हिजोको दिनमा यहाँहरूले जुन फुटबल सानोमा सिक्दै गर्दाखेरि क्रिकेट चाहिँ तपाईँको हातमा कहिले पऱ्यो ब्याट चाहिँ?
क्रिकेट चाहिँ जब म चाहिँ 99को यङ साफ गेम खेलेर गइसकेपछि चाहिँ त्यसको अलिअलि चाम चाहिँ हाम्रो झापामा पनि पडिरहेको थियो, त्यतिखेर चाहिँ समातेको।
कतिसम्म हान्नुहुन्छ हेरौँ न आज है, जाउँ।
कतिसम्म भन्ने कुरो त हुँदैन होइन, ट्राई चाहिँ गर्नु।
र पक्कै पनि यो सहयोग छ। र हरि खड्काजी सधैँ फुटबललाई खुट्टामा नचाउनुहुन्थ्यो, तर आज चाहिँ उहाँले चाहिँ ब्याट लिनुहुन्छ। र यो स्टार क्रिकेट म्याचमा तपाईँ पनि खेल्दै हुनुहुन्छ? खेल्न इच्छुक हुनुहुन्छ?
इच्छुक त भइहाल्छ, इच्छुक भएर नै अब किनभने यो एउटा चाहिँ स्पोर्ट्स पर्सनालिटीहरूको लागि चाहिँ एउटा राम्रो कार्यको लागि चाहिँ गरिएको कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको सेलिब्रेटी आएर चाहिँ सपोर्ट गरिराख्नु भएको छ।
के गरेको?
अनि त्यसमा।
पक्कै पनि आज त्यही खुसियाली पनि यो तपाईँको खेलमा देखिरहेको थियो, त्यो कन्फिडेन्स आजको दिन होइन। छोरी कति वर्ष पुगिन् तपाईँको?
अहिले 6 पुराको 6 पुग्यो।
पुङ्कु माया भन्नुहुन्छ प्रायः, खास नाम के हो?
पुङ्कु हो त्यसको घरको नाम चाहिँ, अनि बाहिर चाहिँ सम्राज्ञी हो, सम्राज्ञी छेत्री।
सम्राज्ञी छेत्री। सम्राज्ञीसँग इम्प्रेस भएर राख्नु भएको नाम हो कि के हो यो?
सम्राज्ञी भन्ने नामै थियो, साम्राज्य फैलाउँछ होला त्यसले, त्यही भएर।
पक्कै पनि भोलि पर्सि तपाईँको पहिचानलाई नि उनले थप
के गर्छ होइन यस्तो होइन, सी is entertaining छ, but she just entertaining for me.
केही गर्छिन् भन्ने हामीले टिकटकका भिडियोहरूबाट देखिरहेछौँ।
अब हेरौँ उसलाई के इन्ट्रेस्ट लाग्छ भोलिको दिनमा।
अहिले छनक चाहिँ बच्चाहरूले देखाउँछ नि सानैबाट क्या, यो गर्ने त्यो गर्ने। तपाईँको छोरीको चाहिँ के छ छनक?
She is good at everything. म पढाइमा पनि राम्रै छ होइन, पेन्टिङ एकदम राम्रो गर्छ, त्यसपछि डान्स पनि गर्छ। अब
एक्टिङ त टिकटकमा देखिहालेछ, आजकल त टिकटकमा पपुलर भएको छ।
देखिसक्यो होइन।
That's it. र जे भनोस्, मैले भनेको छु, मलाई जसरी मेरो पिताश्री
सन्तोष।
उहाँले चाहिँ कहिले।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।